नमस्कार, our news क्रिउको विशेष विचारमा यहाँहरूलाई स्वागत छ। म हरिशरण न्यौपाने। आज हामी नेपालको माटो मरिसकेको छ भनेर धेरैतिर चर्चा हुने गरेको छ। वास्तवमा के हो र अर्ग्यानिक उत्पादन अब चाहिनेछ, स्वास्थ्यको हिसाबले पनि यो आवश्यक छ भनेर विभिन्न चर्चा परिचर्चा भइरहेको अवस्थामा आज हामी मानिसको स्वास्थ्य र विश्वको माटोको स्वास्थ्यको विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ र हामीसँग आज अतिथि हुनुहुन्छ निर्मल लामा। उहाँ कृषि अभियन्ता हुनुहुन्छ। आज उहाँसँग यी विषयमा हामी चर्चा गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँ।
नमस्कार।
तपाईँ एउटा कृषि अभियन्ता हुनुहुन्छ।
हजुर,
अहिले यो नेपालको माटोको अवस्था के कस्तो छ, कस्तो अवस्थामा छौँ हामी?
यो धेरै जटिल अब प्रश्न छ तर महत्त्वपूर्ण पनि छ। पहिला सर्वप्रथम त यो हाम्रो आवर न्युजको जुन च्यानल टिभी हो र यो सही सूचना दिने हाम्रो यो खबर अनलाइनको लाई धेरै धेरै धन्यवाद दिँदै यो देशमा माटोको अवस्था चाहिँ के छ भनेर चाहिँ नि हामीले 2009 देखि हामीले निरन्तर प्रयासहरू गऱ्यौँ। त्योभन्दा अगाडि कृषि पेसामा लाग्नुभएका कृषकहरू चाहिँ किन दिन प्रतिदिन पलायन भएर जान्छन्, किन कृषिमा आबद्ध हुन चाहन्नन्, किन हुनु अब कृषिमा आकर्षण दिनु सकेन, कुन सरकारले यो कसले चाहिँ नि के गर्ने भन्ने कुरामा कहीँ कतै माखो नमारेकोले हामी एउटा विज्ञ टिमहरू सहित म सहित मिलेर हामीले धेरै ठाउँमा यो माटोहरू चेक गर्न हामीले प्रयास गऱ्यौँ।
तपाईँहरूले कति ठाउँमा यो माटो चाहिँ परीक्षण गर्नुभयो?
माटो परीक्षण गर्ने कुराको त लगभग चाहिँ नि हामीले पश्चिमतिरको पहाड र तराई सबै जस्तो भ्याएको छ, मतलब सबै जिल्लाभन्दा नि माथिको दुई तिनवटा जिल्ला, त्यसपछि यो सुर्खेत लगायत यता कैलाली जुन तराई भेगमा पर्छ, त्यसपछि यता पूर्वतिरको प्राय तराई र पहाड सबै 8-10 ठाउँ 8-10 ठाउँमा सेम्पलिङ गरेर हामीले चाहिँ त्यो चेक गर्दाखेरि कृषिमा उत्पादन नहुनको एउटा कारण माटो सोइल नै डेथ भइसकेको रहेछ भन्ने मरिसकेको छ भन्ने कुरो प्रमाणित भइयो।
ए, मरिसकेको छ माटो। यो प्रमाणितै भइसक्यो, सबै ठाउँमा त देखिन्छ।
अब प्रमाणितै हो, सबै ठाउँमा देखिन्छ। लगभग तपाईँ तराईको केही राजविराजको साइडतिर त क्षारीयको माटोको प्रतिशत चाहिँ नि झन्डै झन्डै 9 पोइन्टसम्म पुगेको पनि भेटियो। अब पहाडी भेगमा जुन आम्लिएको जुन कुरा छ लगभग 66% भनेर चाहिँ नि अहिले ओल्ड महासङ्घको यो चाहिँ नि 2067-68 को चाहिँ नि महासङ्घको राष्ट्रसङ्घको चाहिँ नि उसले चाहिँ नि भनेर निकाले। तर म भन्छु त्यो चाहिँ लगभग 60, 70, 80सम्म गयो त्यो डेट भएको कुरा चाहिँ
80% माटो मरिसक्यो, बाँकीमा मात्रै अहिले उब्जनी भइरहेछ।
मरिसक्यो, भइरहेछ।
कसरी भइरहेछ त? अहिले उब्जनी बढ्यो भनिरहेछ।
होइन, उब्जनी बढ्यो भनेर भन्नेमा त अब युरिया मल जति हाल्यो त्यति विषादी हाल्नु पर्यो, त्यति भिटामिन हाल्नु पर्यो। त्यो माटोमा हुनुपर्ने न्युट्रिसन र माटोमा हुने गुणहरू लगभग होइन सिद्धिसकेकोले त्यसलाई चाहिँ त्यसले सप्लिमेन्ट जस्तो दिएर त्यो एउटा उमार्ने काम भएको छ। तर पर्याप्त रूपमा चाहिँ जति हुनुपर्ने हो पहिलाको अवस्थामा उत्पादन हुनुपर्ने त्यो अवस्थामा उत्पादन हुँदैन,
त्यो उत्पादन त हुँदैन, जस्तो युरिया मल हालेर मात्रै त्यसले मात्रै थेगिरहेछ अहिले।
त्यसले मात्रै थेगिरहेको छ।
भनेको हामी युरिया मल खाइरहेछौँ
युरिया मल खाइरहेछौँ, विषादी खाइरहेछौँ, लगभग चाहिँ नि हामीले विषै विष खाइरहेको छौँ सबैतिर।
सबैतिर। नेपालमा कति छन् होला यो विष नखाने मान्छेहरू?
विष नखाने मान्छे त अब लगभग अब
यो विषादी, विष भन्नाले विषादीको।
विषादी नहालेको अब खाने मान्छेहरू त अब यहाँ कम भेटिन्छ होइन। अब त्यो 2013मा महासङ्घले माटो दिवस, अन्तर्राष्ट्रिय माटो दिवस मनाउनु पर्छ भनेर भनिसकेपछि यहाँ एउटा संस्थाले माटोको बारेमा काम गरियो। लगभग उसले पनि माटोको त्यही रेसियोको रिपोर्टहरू निकाले। लोमन्थाङ मनाङको जुन ठाउँमा चाहिँ माटोहरूको सहर भनेर उहाँहरूले नामकरण गरिदिनु भयो, यो चाहिँ नेपालको मात्रै हो। फेरि वर्ल्डमा त्यति धेरै बिग्रिसकेको नभएकोले अब यही देश मन परी गरेर चलेको देश त यही नै भयो नि, व्यतिथिले चलेको त। अनि त्यसलाई माटोको सहर चाहिँ किन भन्यो भन्दाखेरि त्यहाँ चाहिँ कमसे कम त्यो माटोको सहर भनेर चाहिँ नि वर्ल्डकै एउटा नमुनाकोमा लोमन्थाङ मुस्ताङलाई चाहिँ घोषणा गर्नको कारण चाहिँ अझै पनि त्यहाँ भर्जिनै रहेछ भन्ने खालको त्यो देखेर त्यो भएर त्यो भने हो,
भनेको मुस्ताङको माटो चाहिँ सबै 100% शुद्ध छ, विषादी रहित छ।
शुद्ध छ भनेर उसले 2013-14को रिसर्चले त्यही बताउँछ। अब त्यस पछाडि नेपालमा पनि माटो दिवस, अन्तर्राष्ट्रिय माटो दिवस मनाउनुपर्छ भनेर 14देखि चाहिँ नि माटो र पानी त्यसपछिको मात्रै जीवन होइन थालनी भनेर एउटा नारा लिएर यो माटो दिवस मनाउने आयौँ।
यो डिसेम्बर 5 मा माटो दिवस मनाइन्छ।
त्यसैको सिलसिलामा मैले अस्ति अब हाम्रो जर्नी पनि त्यसैबाट भयो। पृथ्वी एउटै छ, त्यसकारण माटो र पानी जीवनको थालनी भनेर त्यो त्यसै बेलाको एउटा नारालाई मैले टिपेर त्यहाँ हालेको। अनि केही साथीहरूले चाहिँ तपाईँले डिसेम्बर 5 नै भनेर किन माटो दिवस भनेर राख्नु भएन भनेर भन्नुभयो। मैले माटो दिवस भनेर भन्नु पर्दैन, मेरो देशमा माटै छैन त मैले कसरी चाहिँ माटो दिवस भनेर भन्ने, कमसेकम माटो जोगिरहेको कहीँ कहीँ भएको माटो बचाउनुपर्छ माटो दिवस भनेर भन्नु। तर माटै सबै समय बनिसकेको छ, सबै चाहिँ एक प्रकारको सोइल डेट भइसकेको छ भने त्यसलाई के त दिवस भनिराख्ने। अब हामीले एउटा आन्दोलनको रूपमा नै जानुपर्छ भने
तपाईँहरू विज्ञ समूह जुन जसरी भन्नुभएको छ नि, को को हुनुहुन्छ यसमा?
यसमा अब हाम्रो 8-10 जना टिमहरूमध्येमा अब जो माटोसँगको विज्ञ वैज्ञानिक अब रिसर्च गरेर जर्मन अमेरिका पढेर आउनुभएका एकजना कृष्ण महर्जन भन्ने हुनुहुन्छ। अब म उहाँको लगायत केही चेलाहरू उहाँसँग गाँसिएका टिम हुनुहुन्छ, जसले चाहिँ नि यो माटो चाहिँ अब हामी जुन अब 10-15 वर्ष हामी सँगसँगै त्यो काम गर्दै आएका छौँ, उहाँहरूको टिमले रिसर्च गरेर यो अहिले माटो जोगाउनुपर्छ भन्ने पनि लागेको हो।
संस्था पनि छ यो, के छ यो संस्थाको नाम के हो?
संस्था छ। संस्था चाहिँ अहिले सजिलो जीवन भनेर चाहिँ नि हामीले उहाँहरूलाई अब किसानहरूलाई एउटा सन्देश दिनु खोजेको हो। त्यसबाट त्यो एउटा कम्पनी जस्तै हो, त्यसले कृषिलाई चाहिने आवश्यक चाहिने माटो सुधार र माटोलाई के अरे उपचार गर्ने विधिहरू यसले मात्रै बनाउँछ। यो के सम्भव छ त भन्दाखेरि एकदम 6 महिनाभित्र पनि सम्भव छ।
6 महिनाभित्र माटो सुधार्न सकिन्छ?
देशले काया सुध्रिन्छ, देशको कायापलटै गर्छ।
देशको माटो सुध्रिन्छ सुध्रिन्छ 6 महिनामा? कसरी सुध्रिन्छ भन्नुहोस् त? कसरी कायापलट हुन्छ?
अब यो बिग्रेको जुन माटो यिनीहरूले अहिले 77मा आएर हाम्रो यो 2077 जुन उसमा चाहिँ आएर माटोलाई डिजिटलाइज गरिसकेपछि नेपालले त्यही संस्था मार्फत वर्ल्ड ब्याङ्ककै उसबाट त्यसलाई गरिसकेपछि हामीले धेरै ठाउँमा फेरि हामीले स्याम्पलिङ गऱ्यौँ, त्यो चिज हालेर र नाकले र विभिन्न यहाँका चाहिँ नि कृषिसँग सम्बन्धित वैज्ञानिक संस्थाहरूले अनि हामीलाई चाहिँ नि यो कसरी सम्भव छ त भनेर उहाँहरूले ल हामी एकचोटि तपाईँहरूको चिजलाई हामी स्याम्पलिङ गर्छौँ भनेर तराई पहाड सबै ठाउँमा चाहिँ नि उहाँहरूले चाहिँ नि त्यो स्याम्पलिङ गर्नुभयो। स्याम्पलिङ गरेको त्यो जम्मै रिपोर्टहरू पेस गर्नुभयो। लगभग उहाँहरूले चाहिँ अलिक टाइम लगायो, अब ठिकै छ खैर होइन। तर त्यो गरिसकेपछि हामीले फेरि पनि त्यो माटोलाई पाउनुपर्ने 60वटा गुणहरूमध्येमा जुन 16 तत्त्व नभई नहुने माटोहरू छ, त्यसको चाहिँ नि त्यो माटोको हुनुपर्ने गुण र माटोमा पाउनुपर्ने जुन तत्त्वहरूलाई त्यसले चाहिँ नि त्यो हाम्रो जैविक मल हाल्ने बित्तिकै त्यसले फेरि पनि पुनः पहिलाकै जस्तो माटोलाई पुनर्जीवन दिने रहेछ। फेरि त्यो जैविकलाई त्यो विविधतामा ल्याएर फेरि राखिदिँदो रहेछ। त्यसपछि हामीले त्यहाँ जे उत्पादन गरे पनि माटो स्वस्थ भइसकेपछि स्वस्थ खाना उम्रिँदो रहेछ। र खाद्यान्नलाई चाहिने चिज चाहिँ नि जुन 45% चाहिँ नि जुन ऊ हो र नाइट्रोजन र फस्फरसहरूको मध्येमा त्यसको केही 10% कसले कसले कभर गर्ने त्यो जैविकले चाहिँ नि फेरि पनि त्यो जमिन चाहिँ त्यो हालिसकेपछि हामीले पहिला बाजेहरूको पालमा माछाहरू गड्याउलाहरू 3 प्रकारको कोही तल धेरै गए, कोही माथि देख्दै देख्दैन, त्यो बस्ती वातावरण त्यहाँ भएन।
नाइट्रोजन।
त्यहाँको थुप्रै खालको त्यस्तो जैविक अब कीटाणुहरू जो हामीलाई माटोलाई चाहिने तत्त्वहरू हो, त्यो तत्त्वहरू चाहिँ केही पनि नभेटिसकेपछि त्यसले चाहिँ त्यो राखेको 2-3 महिनाभित्र नै त्यसले चाहिँ म्याक्सिमम् चाहिँ त्यसले चाहिँ त्यो माटोलाई उर्वर बनाउँदै लाँदो रहेछ। अनि माटोलाई उर्वर गर्दै लाँदाखेरिको यो कृषिहरूलाई, कृषिको जो पेसामा लागिरहनु भएका कतिपय धान खेती गर्नुभएका, कतिपय फलफुल गर्नुभएका, कतिपय तरकारी गर्नुभएकाहरूलाई चाहिँ तपाईँले 10 मन फलाएको धानको खेतमा त्यो मल हाल्यो भने तपाईँले 10 मनको सट्टामा 15 मन फलेको कसै कसै
जैविक मलले युरिया नहालिकन जैविक मलले 10 मन फलेको ठाउँमा 15 मन फल्छ।
फल्छ। जे अब रसायन मलको त अब यो अहिले त्यसको विकल्पमा, त्यसैको विरुद्धमा, त्यसैको चाहिँ सट्टामा यो जैविक मल राख्दाखेरि त्यसले उत्पादन गर्ने भन्दा बढी उत्पादन गर्ने भयो, माटो राम्रो बन्ने भयो, त्यसले पार्ने वातावरण स्वास्थ्यसँग सम्बन्धित त धेरै कुराहरू आए। त्यही कुरालाई थाहा पाएर फेरि पछिल्लो पटक चाहिँ स्वस्थ माटो स्वस्थ खाना भनेर एउटा नारा आयो। यो यसैलाई घेरेर गरे हो उहाँहरूले चाहिँ।
यो जैविक मल भने चाहिँ तपाईँले भन्नु खोज्नु भएको जैविक मल भने के हो,
अब जैविक मल भनेको चाहिँ जुन माटोमा हुनुपर्ने तत्त्वहरू, ब्याक्टेरियाहरू हुन्छ नि, जस्तै किराहरू हुन्छ होइन, त्यो चाहिँ कसरी बनाउने भन्ने कुरा त अब त्यो त वैज्ञानिक टेक्नोलोजीहरूले, टेक्निसियनहरूले त्यो र मेटल जुन भुस सुली नै हो होइन, त्यसलाई अलिक प्रोसेसिङ गर्न फरक छ, चिउरीहरू अब किनाहरू यही नै हुन्, पात पातकी सबै यही नै हुन्।
कसरी बनाउने, के छ त्यसको, त्यो सोधेको। पात पतिङ्गरदेखि यो सबै नै
तर त्यसलाई हामीले चाहिँ नि त्यो कति मात्रामा कुन कसरी चाहिँ नि त्यो विभिन्न खालको माटोमा हुने तत्त्वहरूको ब्याक्टेरियाहरूलाई कसरी कल्चर गरेर त्यसलाई कति कुन रेसियोमा राख्ने भन्ने कुरा चाहिँ त्यो कल्चर गरेर राख्ने सबभन्दा ठुलो चाहिँ त्यो हो।
त्यो कसले सिकाउँछ? तपाईँले सिकाउनुहुन्छ?
अनि त्यो त अब वैज्ञानिक विज्ञहरू नै हुनुहुन्छ यो टिममा होइन।
किसानलाई त थाहा छैन, किसानले त पाउँछु भन्छ।
अनि किसानलाई त अब मलको उसमा राखेर प्रयोग गरेर दिने हो त्यो चाहिँ, त्यो उसलाई त्यो कल्चर गरेको चिजलाई हामीले मलमा प्रोसेसिङ गरेर प्याकेजिङ गरेर दिन्छौँ होइन। अनि त्यसले चाहिँ त्यो माटोलाई उर्वर बनाउने काम गर्छ। तपाईँले यो जस्तो 20 रोपनी चाहिँ नि कसैले गोलभेडा खेती गरेको छ भने उसले 3 लाखदेखि 5 लाखसम्मको बायोकेमिकल हालेर र विषादी हालेर 5 लाखसम्म खर्च गरेको छ भने यो हाम्रो मल जम्मा 10-15 लाख हाले पुग्छ। त्यसले विषादी हाल्नु परेन, रोगहरू कम लाग्छ र विभिन्न खालको अब गाँठा गुठी जुन आएको अहिले विभिन्न खालको देखिएको छ, त्यो माटो स्वस्थ भइसकेपछि त्यो इम्युन सिस्टम बलियो बनाइदिइसकेपछि माटो नै उर्वर भइसकेपछि त्यो रोगहरू कम लाग्छ। त्यस कारण उसले त्यो केही पनि हाल्नु नै परेन। अनि त्यो यदि माटो रसायन मल हालेर जुन त्यो एउटा माटोलाई एडिक्ट बनाइसकेको छ, त्यो जुन केमिकल हालेर यो बायो फर्टिलाइजर हालिसकेपछि त्यसको सट्टामा उल्टो माटोलाई बनाउने काम चाहिँ गर्छ। त्यसलाई जीवन, मरेको माटोलाई त्यसलाई जीवन बनाउनु, जीवन थप्ने काम गर्छ। त्यसले
तपाईँहरूको जैविक मल किन्न पनि महँगो पर्यो, उत्पादन पनि बढिदिने भयो, यो चाहिँ तपाईँको दाबी हो।
महँगो त होइन, त्यसको अनुपातमा त महँगो होइन। यदि सरकारले चाहिँ नि कहीँ अनुदान त्यसलाई जस्तो दिने हो भने त त्यो त 5 रुपियाँ किलोमा दिन सकिन्छ। मतलब भन्न खोजेको भने अब उसले सब्सिडी नदिँदाखेरि पनि अब 100 रुपियाँ किलोमा दिइरहेछ होइन भनेदेखि अब उसले त्यो सब्सिडी त्यहाँ दिइदियो। जस्तो युरिया मललाई चाहिँ तपाईँले चाहिँ नि सरकारले 150 पर्ने चाहिँ नि इन्भोइसको चाहिँ मललाई सरकारले चाहिँ नि 120-30 पैसा हालिदिएर अनि किसानसँग चाहिँ नि 40-50 रुपियाँमा जुन असुली गरिरहेछ त्यो त उसले सब्सिडी दिएर त्यो सस्तो भएको हो।
जस्तो युरिया मल हालेको ठाउँमा तपाईँहरूले दिने जैविक मलले चाहिँ उत्पादन बढाउँछ भने तपाईँको दाबी यो बढाएको छ सबै ठाउँमा, यो प्रमाणितै भएको छ होइन?
दाबी मात्र होइन, यो देशले यो मल हालिसकेपछि एउटा धनियाँको त्यान्द्रो पनि यो विश्वको कुनै पनि बजारमा छिराउन सक्नुहुन्न। तर हामी दाबीको साथ के भन्छौँ भने यो मल हालेर उत्पादन गर्नुभएका कुनै पनि खाद्यान्न वस्तु, तरकारी, दुधजन्य कुराहरू, मासुजन्य कुराहरू हाम्रा चारै प्रकारको किसानलाई चाहिने छ, त्यो संसारको कुनै पनि कुनामा पठाउन सकिन्छ।
तपाईँहरूले पठाइरहनु भएको छ अहिले?
होइन, अहिले त उत्पादनको त्यति ठुलो अब उसमा त हामीसँग छैन।
तपाईँहरू लामो समयदेखि यो अभियानमा हुनुहुँदो रहेछ, अनि तपाईँहरूको अभियान खोइ त त्यो त गुप्त रह्यो, त कसैले सुनेन, किन हो यो?
अब सुन्नुपर्ने निकायहरूले नसुनिसकेपछि हामीले यस्तै अब तपाईँहरू जस्तोबाट सहयोग लिएर के के कुराहरू जानकारी गराउँदै गएको मध्येमा अब के के पूर्वमा थुप्रो छन्, के के पश्चिमतिर थुप्रो मान्छेहरूले गरिरहेका छन्, जसले यो मल हालेर उत्पादन गरेको चिज बजारमा कहाँ लगेर बेच्नुपर्छ भनेर उहाँले चिन्ता पनि गर्नु पर्दैन।
तपाईँहरूले त्यो बजार पनि आफै व्यक्त गर्नुहुन्छ।
बाबुजाले हामी आफै व्यवस्था गरिदिन्छौँ।
तपाईँहरूले जहाँ जहाँ यो जैविक मल हाल्नु भएको छ त्यहाँको सबै लिनुभएको छ, उचित मूल्य दिनुभएको छ त्यहाँ?
अहिले अब जस्तो तपाईँ उचित मूल्य भन्दा पनि अब त्यसको मिनिमम प्राइस भनौँ न, त्यहाँका समूह हामी बसेर उपभोक्ता पनि हामी, उपयोग पनि हामी, होइन उत्पादन पनि हामी भन्ने त्यो एउटा कन्सेप्टले हामीले उहाँहरूले उत्पादन गरेको रिजनेबल प्राइसमा भनेको मतलब उसको 1 किलो बराबर कति पऱ्यो त कस्टिङ गरेर त्यसमा चाहिँ नि हामीले वर्ष दिनभरिमा एउटै रेट होस् भनेर कहीँ कहीँ एग्रिमेन्ट गरेर हामीले चाहिँ उसको सामान लिने गरिदिन्छौँ।
त्यसमा नाफा दिएर पनि लिनुहुन्छ।
होइन, उसले फाइदा त हुनु पऱ्यो नि, फाइदा हुनु पऱ्यो। अब त्यहाँको फाइदा पनि किसानले पाइयो, यताको फाइदा पनि किसानले पायो, यता पनि ऊ पार्टनर हुन्छ, उता पनि पार्टनर हुन्छ। यो खालको यो उत्पादकदेखि उपभोक्तासम्म भनेको कन्सेप्ट नै यही नै हो।
तपाईँहरू सबैतिर किसानलाई नै सहभागी गराएर लानुहुन्छ।
हो,
र त्यो किसानले सबैले थाहा पाएन तपाईँका विचारहरू कसरी थाहा पाउनु पर्यो? अब कसरी यो ठाउँमा चाहिँ हामी जोडिन सक्छौँ, हाम्रो उत्पादनले भाउ लिन सक्छ? आज त मान्छेले उत्पादन गर्यो गर्यो मूल्य नपाएर चाहिँ ती व्यक्तिहरू चाहिँ कृषि उपजमा ध्यान नदिएर पलायन भइरहेको अवस्था छ। तपाईँले भने त अब नाफासहित दिन सकिन्छ, जति उत्पादन गर्नुहोस् हामी लेखिदिन्छौँ पनि तपाईँले भन्नुभएको छ, होइन?
एकदम।
यो कसरी सम्भव छ? किसानले कसरी थाहा पाउने?
अब किसानलाई अब अलिकति हामीले थुप्रै खालका अब अवेरनेसहरू, क्याम्पिङहरू गर्नुपर्ने हुन्छ। अब यहाँको किसान पनि कस्तो भइदियो भनेदेखि खालि अनुदान खोजेर हिँड्ने, कहाँबाट कति पैसा आउँछ भनेर खालि त्यसको पछाडि लाग्ने,
किसानलाई त सस्तो कहाँ पाइन्छ त्यहीँ जाने भन्ने त रहिरह्यो।
आफूले केही गर्न नखोज्ने, होइन, अनि गरेको जस्तो देखाउने, पैसा ल्याउने, अब आफ्नै तरिका ढङ्गले हिँड्ने। तर उहाँहरूले साँच्चीकै 20 रोपनी 10 रोपनीदेखि 20 रोपनीसम्म काम गर्नु चाहनुहुन्छ भने हामी यस्तो खालको प्रोजेक्ट योजना उहाँहरूलाई दिइदिन्छौँ, जसले यो हाल्दाखेरि एकदम कम मूल्यमा उत्पादन गरेर त्यो सबै सामान उसले फाइदा लिएर हामीलाई दिन सकिन्छ। फाइदै लिन माटो पनि बच्यो,
माटो पनि बच्छ, स्वस्थकर खाना खान पनि पाइयो, होइन?
स्वस्थ पनि पाइयो।
यस्तो राम्रो परियोजना रहेछ त तपाईँहरूले सरकारलाई चाहिँ बुझाउन नसक्नु भयो कि सहकार्य किन नगर्नु भएको त? सरकारलाई बुझाएर देशव्यापी अभियान चलाउनु पर्ने होइन?
यो चाहिँ मजाको कुरा आयो। अब हामीले मेगामा होइन गेगामा गर्छु भनेर सायद अहिलेका देखेका अब प्रधानमन्त्री भूपूदेखि हालसम्मकोलाई सबैलाई जानकारी नभएको होइन। लगभग कृषि मन्त्रीहरूलाई अब दुई चारजनालाई पनि थाहा नभएको पनि होइन। अब प्राय सबैलाई थाहा छ, सबैको हातमा योजना पुगेको छ। अब अहिले तत्कालै आएर बालेन शाह चर्चामा आउने बित्तिकै बालेन शाहलाई स्वस्थ खाना खुवाउने, यो अर्ग्यानिक बनाउने, काठमाडौँको म यो कुयोलाई बनाउने भनेर उहाँले जति धेरै कुराहरू भाषण गर्नुभयो, खोक्नुभयो, धेरै अब उहाँले धेरै कुराहरू पनि गर्यो। हामीले भनेको कुरा चाहिँ के हो भनेदेखि तपाईँले 2 अरब 3 अरब यो कसैलाई यो चन्दा दिनु पर्दैन, यो हाम्रो प्रोजेक्टलाई सिर्फ क्याम्पिङको लागि चाहिँ तपाईँले देशभरिको चाहिँ नि नमुनाको कृषि फार्म गर्ने जुन एउटा चाहिँ नि उद्देश्यले तपाईँले केही सहयोग गर्नु पर्यो। एक दुई तपाईँले के गरिदिनु पर्यो भनेदेखि तपाईँले 3.5 करोडदेखि 4-5 करोडसम्म लाग्छ, त्यो 8-9 प्रकारकै ल्याब टेस्ट गर्ने चाहिँ नि विषयहरू तपाईँले राखिदिनु पर्यो। यो स्थानीय निकायले जिम्मा लिन दिनु पर्यो। तपाईँले भन्नुभएका 10 लाख 50 लाख यहाँको नगरवासीलाई हामी स्वस्थ खाना खुवाउँछौँ भनेर भन्ने दाबी साथ त्यो पुरा गर्ने हामी छौँ। तपाईँले कसैले चाहिँ विषादी खाने यो बाटोबाट जान्छ, अब अर्ग्यानिक खान्छु भन्ने मान्छेले यहाँ जान्छ। कुरो के भनेदेखि त्यहाँ चेक गरेर ल्याब टेस्ट गरेर गर्ने चाहिँ ठाउँ तपाईँले बनाइदिनु पर्यो।
मान्छेको स्वास्थ्य पनि एकदम स्वस्थ भइसकेपछि त्यताको खर्च पनि बचत भयो मान्छेको, होइन?
भयङ्कर। त्यसको त फेरि आँकडा ठुलो छ फेरि, अब यो अहिले त्यो आँकडातिर नजाउँ। बङ्गलादेशको चाहिँ नि 21-22 करोडको जनताले खाने औषधिको भोलम हेरेर यहाँको 1-1.5 करोडको जनताको आयात गरेको औषधिको भोलम हो हेर्ने हो भने लगभग यहाँकोले चाहिँ जित्छ त्यो। अब त्यसको त्यतापट्टि नजाउँ अहिले। स्वस्थ त यसै हुने नै भइहाल्यो। त्यसपछि हामीले माटोलाई जुन बचाउने जुन कुरा हो, त्यो माटो बच्ने बित्तिकै माटो भनेको मैले पृथ्वी एउटै छ भनेर मैले भन्न खोजेको, ब्रह्माण्डमा एउटै छ भने होइन। फेरि यो त एक दुईजना साथीले फोन गरेर त्यो भनेको उहाँले राख्नु भनेर पृथ्वी एउटै छ, त्यो पृथ्वीको मुटु र शरीर भनेको माटो हो। बिना माटो र पानी पृथ्वी रहन सक्दैन। पृथ्वी रहन नसक्ने बित्तिकै त्यहाँका हुने आउने झन्डै 3 लाखभन्दा बढी जैविकहरू केही पनि त्यहाँ रहन सक्दैन। त्यसलाई जीवन्त दिनको लागि त ती चिजहरू त हुनु पर्यो। त्यो माटोलाई मार्दै जाने हो भने त्यो सबै साफ हुँदै जान्छ। यसको आयु अब कति हो त? जस्तो मैले एउटा ठाउँको तपाईँले राजविराजको एउटा माटोको कुरा लिएँ, छारिया तपाईँले चाहिँ नि 9.9 भएको रहेछ भने त्यो ठाउँमा 10 भनौँ न, 9.10 भनौँ, 10 भएको ठाउँमा त्यो 20 वर्ष बस्न लायक हुन्छ त्यो ठाउँ? त्यो हुँदैन। एउटा साइन्टिफिकली हिसाबले भन्ने हो भने यसरी त्यो ठाउँ बिग्रिसकेको छ, डढिसकेको छ, हामीले मन परे ढङ्गले हामीले के के प्रयोग गरेर त्यसलाई सिधाइसकेको छ। अब त्यस्तै यो संसारको सारा देशहरूमध्येमा यो एउटा यस्तो देश हो जसले माटो तपाईँले विभिन्न खालको 4-5 प्रकारको भेराइटीको माटोहरू पाउनुहुन्छ। विभिन्न खालको तपाईँले उत्पादन गर्न सक्ने क्षमता पनि यही देशले राख्दछ, यही देशमा पाउँदछ।
ठिक छ, ठिक छ। यो भेराइटी नै छ, तपाईँहरूले गर्न सक्नुहुन्छ। यहाँ चासोको विषय के हो भने तपाईँहरूले जैविक मलदेखि सबै थोक हालिसके पछाडि भोलि किसानको उत्पादन सामान त लेख्दैन, उत्पादन नै नहुने पनि यहाँ के छ?
यो हो हैन। अब नहुने भइसकेपछि अब यदि त्यो राखेर एकचोटि जस्तो अहिले चाहिँ नि हाम्रो नालाबाट तपाईँको रायोको साग खानुहोस्, हाम्रो मल हालेको त्यो रायोको साग खानुहोस्, 3 पत्ताले तपाईँको परिवारलाई छाक पुग्छ। अरूको साग खानुहोस्, त्यो रायोको साग खानुहोस्, साग त रायोको सागै हो। हामीले एउटा त्यहाँको रायोको सागलाई ब्रान्ड किन बनायो भने यो मल हालेपछि यस्तो खालको हुन्छ है भनेर देखाउनु त खोज्या हो नि त, सबैले त गर्नु खोज्यो भने ठुलो बगैँचावाला, ठुलो ठुलो बगैँचावाला फलफुलमा हजुर,
ठिक छ, तपाईँहरूले यो राम्रो गर्नुभयो, राम्रो गर्नुभयो क्या, तर यदि उत्पादन भएन भने किसानहरू त चिन्तित हुन्छन् नि त। अब यो हाम्रो
अनि त्यो चिन्तित हुनुपर्ने ठाउँै छैन, एकदम ग्यारेन्टी होइन।
यो ग्यारेन्टी तपाईँहरूले दिनुहोस्।
त्यो चिन्तित हुनुपर्ने एक लटमा उसले चाहिँ नि जम्मा चाहिँ नि ल 100 किलो चाहिँ नि मल गरेछ, 1000 रुपियाँको चाहिँ उसले मल प्रयोग गरेछ, अर्को साल नगरी भएको होइन। अब 1000 रुपियाँको मल राखेर तपाईँले मैले भने जस्तो भएनछ भने पैसा फिर्ता लिएर जाऊ। अब त्यति पनि भएनछ भनेदेखि अब तपाईँले यो प्रयोग मात्रै गरेर हेर्नुहोस्, भएछ भनेदेखि तपाईँले डबल पैसा हामीलाई दिनुहोस् होइन। अब यसले माटो चेक गरेर तपाईँको त्यसको पिएचलाई यो हाल्दाखेरिको तपाईँले एक महिनाभित्रमै तपाईँले चेक गर्नुभयो भने त्यसको भाइरसलाई तपाईँले यसरी पाउनुहुन्छ, जो माटोसँग खेल्ने मान्छेहरूलाई त्यसको माटोको सुगन्ध थाहा पाउनेहरूलाई त्यसले तुरुन्तै थाहा हुन्छ। त्यो 10 दिनभित्र गिलासमा राखेर चाहिँ हेर्दाखेरि थाहा हुन्छ
तपाईँहरूले मल त दिनुहुन्छ, त्यहाँको माटो टेस्ट गरेर सबै थोक गरेर किसानलाई उपलब्ध गराउनुहुन्छ, के छ यसको?
होइन। अहिले त लगभग माटोको एकै प्रकारको जुन पहाडको तोरी किन यहाँको तोरीको तेल कोलवाला लिएर पेल्दैन, किन विदेशकै तोरी ल्याउँछन्, किन उहाँ क्यानाडादेखि लिएर अस्ट्रेलियादेखि लिएर केनिया घानादेखि चाहिँ त्यो तोरी आउँछ, त्यसको तेल चाहिँ यहाँ 42% निस्किने भनेर त्यसको लिने महँगो भए पनि यहाँ पहाडबाट झरेको तोरी चाहिँ नलिने। यो के हो कुरा भन्दाखेरि त्यो माटोमा जुन हुनुपर्ने केही चाहिँ खाद्यान्न तत्त्वहरूको चाहिँ 45% हो। यिनीहरूले निकालेको रिपोर्टको अघि मैले अब त्यो त अलि नजाउँ, 5% माटोको जुन अर्ग्यानिक हुन्छ भनेर जुन भनिरहेको छ उसको भनेअनुसार 2.5% हो, हाम्रो भनेअनुसार चाहिँ 1% मात्रै हो। अब भन्नुहोस्, अब त्यो माटोमा हुने त्यो माटोबाट उत्पादन भएको तोरीको तेल अब 20-18% मात्रै झर्छ भनेदेखि त्यो तोरी चाहिँ त्यत्रो मूल्य तिरेर किन लिन्छ यहाँ होइन? अब यो भएको कारण चाहिँ के हो भनेदेखि यो हाम्रो सोयल नै सिद्धिसकेको रहेछ, सोयल उर्वरा माटो नै उर्वरा नभइसकेपछि यो यस्तो हुँदो रहेछ भनेर नै यो कुरा चाहिँ प्रमाणित भएको हो। अब त्यसकारण अब अहिले म यो तपाईँहरूको मिडिया मार्फत चाहिँ के भन्न चाहन्छु भने कोही पनि कृषक समूहदेखि लिएर देशभरिका जति हुनुहुन्छ उहाँहरूले चाहिँ नि हामीलाई यो प्रयोग गरेर एउटा दुधजन्य कुरामा तपाईँले भैँसी पाल्नु भएको छ भने 10 लिटर दिएको दुध हामी 15 लिटर निकालिदिन्छौँ, 20 लिटर निकालिदिन्छौँ, हाम्रो दाबी हो।
दाबी हो होइन यो त?
अर्को कुरा अब यहाँ केएफसीहरूले बगर यो यस्तो के बगर हाउसहरूले जुन चिकन लेगहरू प्रयोग गर्छ त्यो हामीले किन दिन सक्दैनौँ?
विदेशबाट ल्याएर
त्यो हामी दिन सक्छौँ, हामीले उत्पादन गर्न सक्छौँ। इन्टरनेसनल जापानमा छिराउन सक्ने अन्डा हाम्रो दाना खोल्नुहोस्, हाम्रो मलबाट उत्पादन गराउनुहोस्, उसले भनेको साइजको भनेको डेटसम्म त्यसलाई एकदम राम्रो क्वालिटीको र क्वान्टिटीको त्यो पुऱ्याउन सक्छौँ। 100वटा कुखुरा ब्रोइलर पाल्नेहरूले 35वटा चाहिँ मर्दो रहेछ, 65वटा बाँच्दो रहेछ। एकछिनको लागि मानिलिनुहोस्, त्यो मर्ने दर चाहिँ नि हामी 95% 5%मा झारिदिन्छौँ। त्यो मृत्यु दर घट्ने बित्तिकै उसले डबल होइन 10 ओभर उसलाई फाइदा हुँदो रहेछ। जब 35% मरेर त फाइदा लिँदो रहेछ भनेदेखि अर्को त्यो दानाको चाहिँ कुरो के हो भने इनकेस त्यो दाना तपाईँले यही गाउँको बिचमा यही कोठामा पाल्नु भएछ भने यहीँको त्यही पनि गनाउँदैन। फेरि अहिले जुन हामीले उत्पादन गरेको ब्रोइलर कुखुराको मासु किन उनीहरूले लिँदैन भने एउटा साइजमा हुँदैन, कसिलो मासु हुँदैन, होइन, फुक्क फुलेको हुन्छ, उनीहरूको कसेको हुन्छ, वेट हुन्छ र साइजको हुन्छ। त्यस कारण उनीहरूले त्यो लेख त्यहाँ दिन्छ, होइन। एउटा चिकनले खान त त्यही नै जान्छ, त्यो विदेशबाट हो। त्यो हामीले 6 महिना वर्ष दिनभित्रमा मासुमा, दुधमा, कृषिमा आत्मनिर्भरता बनाउन सकिन्छ भनेदेखि यो हामीले किन प्रयोग नगर्ने भनेर हामीलाई अहिले पैसा चाहिएको भनेको कृषकहरूलाई चाहिँ नि कमसेकम 6-7 हजार चाहिँ नि एयरपोर्टमा लाइन लागेको विदेशीहरूलाई 2जनालाई भयो भने 3जनालाई भयो भने 100जनालाई भयो भने रोक्न सक्ने भयो भने हामी भाग्यमानी हुन्छौँ भनेर यो हाम्रो किसिमले अब यो सरकारलाई गुहारेर पनि नहुँदो रहेछ, स्थानीय निकायलाई भनेर पनि नहुँदो रहेछ। अब हामीले जहाँबाट जसरी सक्छ त्यो हामीले सुरु गरौँ भनेर हामी यो निरन्तर चाहिँ नि अब 8-10 वर्ष यता लागेको लागेकै गरेका हौँ।
तपाईँहरू अर्ग्यानिक देशलाई अर्ग्यानिकमय बनाउन लागिरहनु भएको छ, हामी ठ्याक्कै अन्तिममा छौँ होइन।
हजुर,
अब कृषकले तपाईँहरूलाई सम्पर्क कसरी गर्ने यति मात्रै भन्नु एकदम छोटोमा।
अब सम्पर्क त अब अहिले तत्काल त अब संस्थाको म आफै सिओ भएकोले मेरो फोन नम्बरमा उहाँहरूले चाहिँ नि अब कन्ट्याक्ट गर्ने, उहाँहरूले 100-200 जनाको समूहहरू बनाउनुहोस्, होइन, उहाँहरूले उत्पादन गरेको चिज
देशव्यापी सजिलो जीवन भनेर उहाँहरूले खोज्न सक्नुहुन्छ तपाईँहरूलाई?
खोज्न सकिन्छ।
उहाँहरूले त्यो खोजेर तपाईँहरूलाई कन्ट्याक्ट गरेर आयो भने देशलाई आत्मनिर्भर बनाउन तपाईँहरू सक्नुहुन्छ अर्ग्यानिक हिसाबले।
हजुर, सकिन्छ।
यो दाबी हो तपाईँको।
अर्ग्यानिक छ, एकदम दाबी हो।
भोलिको दिन फेरि दायाँ बायाँ भन्न पाइँदैन, हामीले
3 वर्षभित्रमा झन्डै झन्डै 5 लाख रोजगार दिन्छु भन्ने कन्सेप्ट छ, जसले हामीसँग उहाँहरू जुट्नुभयो भने उहाँले उत्पादन गर्नुभएका हाम्रो क्वालिटीको हाम्रो फ्लेभरमा उहाँले राख्नुभयो भने यो देशलाई खुवाएर बढी भएको छ भने विदेशमा पनि पठाइदिन्छ।
अन्तर्राष्ट्रिय गुणस्तरको सबै सामान उत्पादन हुन्छ।
सबै अन्तर्राष्ट्रिय, अरूले अन्तर्राष्ट्रियको स्ट्यान्डर्ड खानु भने हामीले खानु भने पनि छ र, होइन? हामीले जे पाए त्यही खान्छौँ, हामी खान पनि जान्दैनौँ, जस्तो पाए त्यस्तै खान्छौँ, हामी ग्रेडिङ पनि गर्न जान्दैनौँ। त्यस कारण यो किसानहरूलाई सिकाएर कमसेकम तपाईँले पनि मिहिनेत गरिदिनुहोस्, अब अलिकति क्वालिटीको ग्रेडिङ गर्ने लायकको सामान उत्पादन गरिदिनुहोस्, हामी तपाईँलाई यो चारै चिज चाहिँ दिन सक्छौँ। तपाईँको सामान कहाँ लगेर बेच्ने भनेर तपाईँ चिन्ता गर्नु पर्दैन। सधैँ हामीले अहिले तपाईँले यही मिडियाले तपाईँले रिसर्च गर्नुभयो भने कुनै कृषि पेसामा लाग्नुभएकाहरू के तपाईँ खुसी हुनुहुन्छ कृषि पेसा गरेर भनेर सोध्नुभयो भने कोही खुसी भेट्नुहुन्न। त्यसपछि तपाईँले सोध्नुभयो भने सबै खुसी छौँ भनेर भन्ने भेट्न सक्नुहुन्छ।
भोलि भाग्न पाउनुहुन्न नि, यो त तपाईँले एकदम बोल्नु भएको छ नि।
भाग्ने त अब कुरै भएन नि, यत्रो फ्याक्ट्रीको गरेर बसेको त जाने कुरै भएन। अनि त्यो कुनै ठट्टा होइन यो कुरा गर्ने भनेको। देशलाई 1-1.5 वर्षभित्रमा आमूल परिवर्तन ल्याउँछु, बदलाव ल्याउँछु भनेर हिँडेको मान्छे अब भाग्ने के? अब मैले कुनै मलाई भोट देऊ म प्रधानमन्त्री बन्छु भनेर अब चुनाव लड्न जाने होइन। मैले राम्रो काम गर, तिमीलाई ती घरमा बसेर 30,000देखि लिएर 60,000सम्मको यति काम गर्दाखेरि तिमी यति उत्पादन गर्न सक्छौ लेखेर भन्न सकिन्छ। अहिले तपाईँले कुनै किसानलाई तिमीले यदि 20 रुपियाँमा काम गरेपछि कति कमाउँछौ भन्यो भने उसले केही पनि भन्न सक्दैन। खर्च कति हुन्छ भने चाहिँ भन्न सक्छ उसले, अझ त्योभन्दा बढी पनि हुनसक्ला, तर आम्दानी कति हुन्छ भने भन्न सक्दैन। किनभने उसको कहिलेकाहीँ 30 रुपियाँ पाउला अलिअलि फाइदा होला, कहिलेकाहीँ 5 रुपियाँ फाल्नुपर्ने हुन्छ। त्यो हाम्रो चिज भइसकेपछि त उसले 5 रुपियाँ त फाल्नु परेन, कमसेकम एउटा रेट त हुन्छ। एउटा किसानलाई यो अधिकार नरेन्द्र मोदीले जितेको चुनावको नारा भने यो एमआरपी प्राइसकै कुरामा हो। कुनै पनि प्रोडक्सनले आफ्नो मूल्यको, आफ्नो सामानको के अरे मूल्य राख्नलाई अधिकार छ।
मूल्य तोक्ने अधिकार पाउँछ,
किसान एउटा नेपालको मात्र यस्तो किसान हो जसलाई आफ्नो मूल्य, आफ्नो उत्पादनको उसले रेट राख्नै सक्दैन,
जसलाई थाहा। तपाईँहरूसँग सहकार्य गर्यो भने किसानले आफ्नो उत्पादनको मूल्य आफै तोक्न सक्छन्, यो दाबी छ।
सक्छन्। यो दाबी छ।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि। मलाई यो कृषिसँग सम्बन्धीको र माटोसँग सम्बन्धीको डिटेलमा अहिले कुरा गर्न नसके पनि धेरै कुरा राख्ने मौका दिनुभयो र यो अब जुन टिभीले सही सूचना दिएर समाजलाई एउटा बाटो देखाउन सकोस् भन्ने शुभकामना दिँदै म पनि बिदा हुन्छु। नमस्कार।
दर्शकवृन्द, आज हामीले नेपालको बिग्रिसकेको माटो अब कसरी सुधार गरेर देशमा चाहिँ अर्ग्यानिक उत्पादन गरेर किसानले आफ्नो उत्पादनको मूल्य आफै कसरी तोक्ने, त्यो एक किसिमको आधार कसरी तय हुन्छ भन्ने विषयमा आज हामीले चर्चा गऱ्यौँ। तपाईँले हाम्रो अन्तर्वार्ताको क्रममा थाहा पाउनुभयो कि सजिलो जीवन अन्तर्गत सहकार्य गरेर अगाडि बढ्दाखेरि जैविक मल प्रयोग गरेर नै अहिले भइरहेको उत्पादनभन्दा बढी उत्पादन गरेर आफ्नो उत्पादनको मूल्य आफै तोकेर त्यसमा पनि त्यो उत्पादन स्वस्थकर, अन्तर्राष्ट्रिय रूपमा नै स्वस्थकर हुने किसिमको उत्पादन गरेर अगाडि बढ्न सकिन्छ भन्ने चर्चामा आज हामी विशेष केन्द्रित रह्यौँ। आजको लागि विशेष विचार यति नै। हाम्रो सम्पूर्ण समूहसहित म हरिशरण नेउपाने पनि बिदा चाहन्छु। नमस्कार।